दर्शकबिन फेरि पनि स्वागत छ। फेरि पनि म अर्को अपडेट लिएर यहाँहरूमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ अब एक नम्बरमा सम्पूर्ण तयारी भइसकेको छ भने यता क्रेनहरू सबै रेडी छन् र एक नम्बरको हाइमास्ट उठाउने तयारी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ यो एक नम्बर हाइमास्ट पोलमा चाहिँ यो चारवटा फ्लड लाइटहरू जोडिसकेको छ भने अब यता सम्पूर्ण यो हाइमास्ट उठाउनुको लागि सम्पूर्ण तयारी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ क्रेनहरू पनि यहाँ रेडी नै भइसकेको छ। यता पछाडि एक नम्बरको पछाडितिर कम्पाउन्डतिरको बाटो पनि यो माटोलाई सम्म पारेर यो बाटो बनाउने काम अघि बढिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँ फाउन्डेसन मिलाउने काम अब भइरहेको छ भने यता देख्न सक्नुहुन्छ यो क्रेन पनि स्ट्यान्डमा बसिसकेको छ। यो हाइमास्ट पोल एक नम्बर पोल हो भनेपछि यता एक नम्बरको यो चाहिँ यो फाउन्डेसन मिलाउने काम भइरहेको छ।
जुन क्रेन छ, क्रेनलाई पनि अहिले हाम्रो हाइमास्टमा छ
यता देख्न सक्नुहुन्छ अब यहाँ नाप्ने काम, मेजरिङको काम भइरहेको छ भने अब यो नापजोख गरिसकेसँगै अब यो एक नम्बर हाइमास्ट पोल अगाडिको काम अगाडि बढ्नेछ। यता क्रेन पनि यता आफ्नो स्ट्यान्डमा बसिसकेछ भने यता बेल्टहरू लिएर अब बेल्टले बाँध्ने काम अगाडि बढ्नेछ। यो मेजरिङ सकिएपछि यता फाउन्डेसन मिलाउने काम हुँदैछ भने यता साइडमा पनि देख्न सक्नुहुन्छ साइडको कम्पाउन्डको बाटो पनि अब ग्राभेल भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो एक नम्बर हाइमास्ट पोलमा यो चारवटा फ्लड लाइटहरू जोडिसकेको छ भने अब यो उठाउनको लागि अब सम्पूर्ण तयारी भइसकेको छ। साथै यता देख्न सक्नुहुन्छ यो बाटोको सर्वे गर्ने काम भइरहेको छ भने यो ग्राभल भएसँगै यताको बाटो सर्वे भएर यो बाटो पनि बनाउनलाई काम अगाडि बढिरहेको छ। सायद यो एनपिएलमा यो बाटो ग्राभल मात्र हुनेछ भने एनपिएल सकिए लगत्तै यो बाटो पिच हुनेछ। देख्न सक्नुहुन्छ यहाँ मसिनलाई पनि यताबाट सरसफाइ गरिसकेपछि यो फाउन्डेसनको लागि सरसफाइ गर्ने काम अगाडि बढिरहेको छ। लगभग यो फाउन्डेसन अब रेडी पार्ने काम अब सम्पन्न हुँदैछ भने यो सम्पन्न भए लगत्तै यो एक नम्बर हाइमास्ट पोल पनि उठाउने काम अगाडि बढ्नेछ। यहाँ अलि पहिला माटो भरिएकोले गर्दा यो माटो पन्छाउने काम भइरहेको छ। साथै यता देख्न सक्नुहुन्छ यो चाहिँ अब क्रेनमा बाँध्नको लागि यो बेल्ट कस्ने काम पनि भइरहेको छ भने यता फाउन्डेसन मिलाउने काम सँगसँगै यता माटो सम्याउने काम भइरहेको छ भने यता देख्न सक्नुहुन्छ क्रेन पनि स्ट्यान्ड बाई स्ट्यान्ड बसिसकेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरको लागि फ्लड लाइटहरू यहाँबाट ओसारिँदैछ। यो देख्न सक्नुहुन्छ यो एउटा फ्लड लाइट हो भने यो 6 नम्बरमा गइरहेको छ। यता देख्न सक्नुहुन्छ गाडीमा यो फ्लड लाइटहरू 6 नम्बरतिर ओसारिँदैछ भने 6 नम्बरमा अब फ्लड लाइटहरू जोड्ने काम अघि बढ्नेछ। र साथै हाम्रो शिक्षा मन्त्रीले भन्नुभएको थियो कि टियु जङ्गलको भित्रको सरसफाइ गरेर भित्रको झाडी पन्छ्याउँदै रुखहरूलाई जोगाउँदै सरसफाइ गरिनेछ भन्दै हुनुहुन्थ्यो भने त्यो काम पनि लागू भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यता सरसफाइ गर्नेदेखि लिएर यता सम्पूर्ण काम सुरु भइसकेको छ। यो दृश्य हो टियु जङ्गलको, यो टियु क्रिकेट स्टेडियमको ठ्याक्कै अपोजिटतिरको जङ्गलको दृश्य हो। काम एकदमै धमाधम भइसकेको छ यहाँ सरसफाइ अभियान। यता देख्न सक्नुहुन्छ यो टिम चाहिँ 6 नम्बरमा त्यो फ्लोर लाइट जोड्न यो टिम पनि 6 नम्बरमा गइसकेको छ भने अब 6 नम्बरमा पनि फ्लोर लाइट जोड्ने काम अगाडि बढिरहेको छ। दर्शकबिन, यता 6 नम्बरमा पनि यहाँ सम्पूर्ण लाइटहरू आउने क्रम छ। यहाँ लाइटहरू आइसकेपछि यो 6 नम्बरमा फ्लोर लाइट जोड्ने काम पनि अगाडि बढिरहेको छ। साथीहरू, फेरि यो 6 नम्बर हाइमास्टमा यो लिफ्टमा चढ्ने काम अघि बढिसकेको छ भने यता लाइटहरू पनि आइसकेको छ र यस 6 नम्बर हाइमास्ट पोलमा फ्लोर लाइट जोड्ने काम अगाडि बढिरहेको छ। साथै यता देख्न सक्नुहुन्छ यो 4 नम्बरमा पनि यो वायरिङको काम सम्पन्न भइसकेको छ भने अब आज सम्भवतः आज 1 नम्बरमा हाइमास्ट पोल उठाइनेछ भने त्यो उठेसँगै 4 नम्बरको काम पनि अगाडि बढ्नेछ। र यता तल देख्न सक्नुहुन्छ यहाँ अगाडि लागेको जस्ताहरू पनि सबै निकाल्ने काम सम्पन्न भइसक्यो भने अब यसमा जाली लाग्ने काम अगाडि बढ्नेछ।
अरे यार जल्दी से जड़न करो यार, हमको देखने के बहुत तड़प रही है यार।
हेलो दर्शकबिन, यहाँ यता देख्न सक्नुहुन्छ यो टियु क्रिकेट ग्राउन्डकै साइडमा यता देख्न सक्नुहुन्छ यो टियुको जङ्गलमा पनि सरसफाइ गर्ने काम अगाडि बढिरहेको छ। 1 नम्बरमा अब सम्पूर्ण तयारी भइसकेको छ भने यो हाइमास्ट पोल उठाउनको लागि अब यहाँ फाउन्डेसन मिलाउनेदेखि लिएर यता क्रेनहरूको स्ट्यान्ड बाई बसेर यता बेल्टहरू बाँध्ने काम सकेसँगै यता लाइटहरू मिलाउने काम भइरहेको छ। यो मिलाए लगत्तै यो 1 नम्बर हाइमास्ट पोल चाहिँ आज उठाइनेछ भने यता साइडमा रहेको यो बाटो पनि ग्राभल भइसकेको छ। र दर्शकबिन, यो पोल उठाउने बेलाको भिडियो ल्याएर म आउने नै छु र यो भिडियो अलि धेरै नै लामो हुने भएकोले यो भिडियोलाई म यहीँ एन्ड गर्दै फेरि म अर्को भिडियो ल्याउने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार, जय खेल जय देश।